स्थानीय तहहरूले विद्युतको महसुल तिर्ने कुरा, खास गरी सडक बत्तीको, त्यो 5 अर्बभन्दा बढी तिर्न बाँकी रहेछ। हामीले पटक पटक समाचार पनि पढेछौँ। उनीहरू किन तिर्न मान्दैनन्?
5 अरब होइन, 7 अरब पुग्यो।
अझ 2 अरब बढेछ।
अब अहिले देशभरि चाहिँ स्ट्रिट लाइट छ नि, सडक बत्ती, सहर उज्यालो कार्यक्रम भनेर हामीले पनि भने हो। हामीले पनि किनभने यो चाहिँ घर घर उज्यालो मात्रै भएर भने सहरको चाहिँ रोडहरू पनि स्ट्रिट लाइटहरू पनि हुनु पर्यो भनेर हामीले नै एउटा स्किम ल्याएका थियौँ। त्यो स्किम भनेको के हो भने करिब 60-40को स्किम, 60% चाहिँ नगरपालिकाले बेहोर्ने र 40% चाहिँ हामीले बेहोर्ने, विद्युत प्राधिकरणले बेहोर्ने गरेर चाहिँ एउटा स्मार्ट स्ट्रिट लाइटको प्रोग्राम देशभरि ल्याएका थियौँ। जसले जसले जुन जुन नगरपालिकाले सेयरिङ गर्न आउँछ उहाँहरूकोमा राखेका थियौँ। त्यही अनुरूप हामीले चाहिँ अब सुरु भएको चाहिँ ललितपुरबाट, ललितपुरको मेयर साहबले उहाँले सुरुमा 100% नै राख्नुभयो होइन। अब चिरीबाबु महर्जन उहाँ अलि धेरै प्रोएक्टिभ भएर त्यसपछि हामीले देशभरि यो स्किम ल्यायौँ। प्राधिकरणले पनि हामी पार्टिसिपेट गर्छौँ, हामी पनि लगानी गर्छौँ र तपाईँहरू पनि आउनुहोस् भनेर धेरै ठाउँमा त्यो कामहरू अगाडि बढेको छ। जस्तो भरतपुरमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, अनि इभन धनगढीमा हेर्नुहोस्, धनगढीको स्ट्रिट लाइटहरू हेर्नुहोस् होइन, त्यो हाम्रो सेयरिङमा छ त्यो। अनि काठमाडौँको पनि हामीले सेयरिङ गरेका छौँ। पछिल्लो चरणमा काठमाडौँले फेरि हामी आफै पनि गर्छौँ, आफै नै गर्छौँ भनेर उहाँहरू लाग्नु भएको छ। त्यही कारणले देशभरि स्ट्रिट लाइटहरू बढेको छ होइन। पहिला पनि जथाभावी राखेकै थियो, तर अहिले चाहिँ हामीले स्मार्ट स्ट्रिट लाइट राखेका छौँ र चोक चोकमा ठुल्ठुला चाहिँ लाइटनिङ मास्टहरू राखेका छौँ। त्यसले गर्दाखेरि देशभरि चाहिँ त्यो स्ट्रिट लाइटको चाहिँ खपत त बढेको छ नि त होइन। त्यसले गर्दाखेरि धेरै बिलहरू पनि आउन थाले, तर अब कसैले पनि तिर्दैन होइन। अब केहीले अब अहिलेको बिल ड्यु चाहिँ हामी तिर्छौँ भनेर केही तिरेको पनि छ, तर पछिल्लो चरण विगत 8-10 वर्षदेखिको चाहिँ ड्युज चाहिँ कसैले पनि तिरेको छैन। अनि यो त बढेको बढेकै अब करिब करिब चाहिँ 7 अरबको ड्युज भइसक्यो होइन।
कसरी उठाउन्थ्यो अब त्यो चाहिँ?
अब हामीले पटक पटक उहाँहरूलाई भनेका छौँ, स्थानीय निकायलाई पनि भनेका छौँ, यदि अर्थ मन्त्रालयलाई पनि यदि चाहिँ स्थानीय निकायले दिन सक्दैन भने स्थानीय निकायलाई दिनुपर्ने उसबाट अर्थ मन्त्रालयले हामीलाई हिसाब समायोजन गरिदिए पनि हुन्छ। किनभने अर्थ मन्त्रालयलाई हामीले पैसा तिर्नुपर्छ, त्यसमा चाहिँ हिसाब समायोजन गरिदिनुहोस् र उहाँहरूलाई मिलाइदिनुहोस्, यो भयो भने बेटर हुन्छ भनेर हामीले रिक्वेस्ट गरिरहेछौँ।
समपूरकबाट।
तर अब अर्थ मन्त्रालयबाट त्यो चाहिँ अब छलफल त हुन्छ, त्यो चाहिँ डिसिजन भएको छैन।
स्थानीय तहका जनप्रतिनिधि चाहिँ के भन्नुहुँदो रहेछ भने विद्युत प्राधिकरणले त्यो रिडिङ गर्दाखेरि बढी बढी रिडिङ गरिदिन्छ, बढी बढी चाहिँ महसुल तिर्नुपर्ने अवस्था भयो हामीलाई, त्यो हामीले बालेकै हुँदैन त्यति धेरै बत्ती, उहाँहरूले चाहिँ बढी पैसा हामीलाई तिर्न लगाउनु भएको छ भन्ने तर्क रहेछ कि उहाँहरूको।
त्यो होइन, अब त्यो त जोइन्ट भेरिफिकेसन भएको छ होइन। देशभरि नै हामीले हाम्रो शाखा र वडा कार्यालयको प्रतिनिधि बसेर जोइन्ट भेरिफिकेसन गर्न लागेछौँ होइन। जोइन्ट भेरिफिकेसन गर्नुहोस्, जोइन्ट भेरिफिकेसनबाट जति चाहिँ लाइट छ त्यतिको तिर्ने हो। उहाँहरूलाई हामीले बढी चाहिँ गराएका छैनौँ। त्यो बढी गराएको छ भने उहाँहरूले क्लेम गर्नु पर्यो यो बढी गराएको छ भने। जस्तो वीरगन्जमा तपाईँको 14,000भन्दा बढी स्ट्रिट लाइट उहाँहरूले राखिदिनु भयो, आफै राखिदिनु भयो, 14,000भन्दा बढी स्ट्रिट लाइट राख्नुभयो।
आफै
त्यसको बिल आउँछ पन्ध्र के अरे करिब करिब 30 लाख रुपियाँ महिनाको, कहिले कहिल्यै तिर्नुहुन्न होइन, बालेको बालेकै छ। अब यो यसरी त अब कहीँ न कहीँबाट त सिधै त इलेक्ट्रिसिटी आउँदैन नि। यहाँ हामीले पनि चाहिँ प्राइभेट सेक्टरबाट किनेरै इलेक्ट्रिसिटी ल्याउनुपर्छ। यो त सबैको चाहिँ दायित्वभित्र आउँछ नि त। किनभने यो चाहिँ सडक उज्यालो गर्ने अब नागरिकको लागि यो त हामीले गर्नुपर्ने विषय हो। अनि त्यो चाहिँ नगरपालिका पनि दायित्व हो, हाम्रो पनि दायित्व हो। सबै कुरा चाहिँ सबैले मिलेर सल्भ गऱ्यो भने यो सल्भ हुन्छ होइन। अब सल्भै भएन भने त अब यो त सरकारको दायित्वमा रहिरहन्छ यो।
सङ्घीय सरकारले पनि सुनेन, स्थानीय सरकारले पनि तिरेन भनेदेखि त्यो सडक बत्तीको पैसा कसरी उठाउने विद्युत प्राधिकरणले?
अब त्यो सरकारले पनि सोच्नु पर्यो। अब विद्युत प्राधिकरणले हामीले पटक पटक स्थानीय निकायलाई भनेको पनि छौँ, मेयर साहबहरूलाई पनि भनेका छौँ। तर अहिले रिसेन्टली नयाँ जुन स्ट्रिट लाइटहरू राखेका छौँ, एउटा चाहिँ हामीले कोअपरेसन गरेर होइन, सेयरिङ गरेर त्यसमा चाहिँ हामीले एउटा माइन्युट गर्ने गरेका छौँ। त्यो नयाँको चाहिँ उहाँहरूले तिर्छु भनेर माइन्युट गर्नुभएको छ, केही चाहिँ उहाँहरूले रेगुलर तिरेको पनि छ।
अब विगतको चाहिँ कसरी गर्ने, त्यो हिसाब मिलान गर्ने र उहाँले तिर्नुपर्छ भनेर हामीले भनिरहेछौँ। उहाँहरूले चाहिँ अब कतै चाहिँ एडजस्टमेन्ट गरौँ भनेर पनि लागेको छ। यो अस्ति चाहिँ मेयर्स फोरम भनेर अर्थ मन्त्रालयमा पनि गएका थियौँ। अब यो चाहिँ एडजस्टमेन्ट गरिदिनु पर्यो भन्ने उहाँहरूको पनि कुरा छ, हामीले पनि भनिरहेछौँ। अब अर्थ मन्त्रालयले एडजस्टमेन्ट गरिदियो भने त्यो सबभन्दा बेटर हुन्छ।
अर्को चाहिँ काठमाडौँमा हामी भाडामा बस्नेहरूको समस्या क्या, यो चाहिँ घरबेटीले कसैलाई युनिटको 12 रुपियाँ लिने, कसैलाई 13 रुपियाँ लिने, कसैलाई 15 रुपियाँ लिने, खास लिनुपर्ने कति हो, तिर्नुपर्ने कति हो? सबैले 15 15 तिर्नुपर्ने कि 12 तिरे पनि हुने कि 13 तिरे पनि हुने कि कतै कतै चाहिँ 12, कतै 13, कतै 15 छ कि खास के रहेछ यो पनि बुझ्नु पर्यो।
घरबेटीले यसरी बढी लिन पाउँदैन। हामीले हाम्रो रेट लिएका छौँ। एउटा मेन मिटरबाट सब मिटर लिएर उहाँहरूले जति युनिट हुन्छ त्यसमा डिभाइड गरेर लिनुपर्छ। अब जस्तो एउटा घरमा मिटर छ, मिटरमा चाहिँ 1000 युनिट निस्क्यो, सबै यो फ्ल्याट फ्ल्याटमा गर्दाखेरि चाहिँ अर्को चाहिँ हरेकलाई चाहिँ 200-300 युनिट निस्क्यो भने त्यसको प्रपोर्सनेटमा चाहिँ सेयरिङ गर्ने हो। घरबेटीले चाहिँ घर भाडा पो लिने त, यो घरबेटीले चाहिँ यो महसुलमा बढी 9 रुपियाँ लिएको छ भने त्यसको चाहिँ 15 रुपियाँ लिने होइन, 20 रुपियाँ लिने होइन नि, त्यो लिन पाउँदैन। ठिक छ, त्यो करिडोरमा पनि युज गरे होला, अन्त युज गरे होला, अब त्यो बापत चाहिँ 9 रुपियाँको ठाउँमा 9.5 रुपियाँ लिएला, बढीमा चाहिँ अलिकति अलिकति थपेर लिने भन्ने कुरो अर्कै हो। तर अब डबल ट्रिपल त्यसरी लिने भनेको त्यो हुँदैन। हामीले चाहिँ कसैले चाहिँ इन्डिभिजुअल्ली मिटर लिन आउँछ भने त्यो इन्डिभिजुअल मिटर पनि दिन्छु भनेको छौँ, फ्ल्याट फ्ल्याटमा पनि दिन्छु भनेको छौँ, त्यसरी आउँदा पनि हुन्छ। तर घरबेटीले त्यसरी चाहिँ लिन पाउँदैन, उहाँले भाडामा लिने हो।
तिर्नुपर्ने चाहिँ प्रति युनिट कति हो खासमा?
अब it depends. अब यो यसको कस्तो छ भने यसको युनिट युनिटमा कति सर्टन स्ल्याबमा एउटा ऊ छ, जस्तो 20 युनिटसम्म त फ्री नै छ होइन, इनर्जी शुल्क तिर्नु परेन।
हो,
त्यसपछि 20देखि 30, 30देखि 40, के अरे 50, 50देखि 100, 100देखि 150, 150देखि 200सम्मको एउटै फरक फरक चाहिँ
महसुल।
महसुल छ। अब म्याक्सिमम् चाहिँ 9 रुपियाँ, 9.5 रुपियाँ, 10 रुपियाँ पनि होला, तर तल त कम छ नि फेरि, त्यहाँ 3 रुपियाँदेखि 6 रुपियाँ, 7 रुपियाँ त्यस्तै मिलाएर राखेको छ। त्यो एभरेजमा गर्दाखेरि एभरेज 9 रुपियाँ, अब अलिक बढी नै खपत गर्नलाई 9 रुपियाँ, 9.5 रुपियाँ पर्ला, तर धेरै थोरै गर्नलाई त 6-7 रुपियाँमै पर्छ होइन, थोरै गर्नेलाई त। त्यहाँले त्यो एभरेजिङ हाम्रो देशभरिको एक वर्षको एभरेज चाहिँ डोमेस्टिक एभरेज गर्ने हो भने हाम्रो 9, 9.5 रुपियाँ छ, 9 रुपियाँ 32 पैसा हो कि कति छ होइन, तर अब क्याटेगोरी वाइज त धेरै कम छ।